सिन्धुपाल्चोक किन सधैँ बाढी र पहिरोको धरापमा पर्छ? प्राकृतिक प्रकोपको कारणले किन नेपालमा वर्षेनी हजारौंले ज्यान गुमाउँछन् र ठूलो धनजनको क्षति हुन्छ? के यसलाई रोक्न सकिन्छ? नमस्कार, म समर्पित प्रकाश। आउनुहोस् आजको भिडियोमा यिनै विषयमा कुरा गरौँ। यदि तपाईँ पहिलो पटक मेरो भिडियोमा आउनुभएको हो भने कृपया च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। केही दिनदेखिको लगातार वर्षाका कारण 2078 असार 1 गते साँझ 7 बजेतिर सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित मेलम्चीको तटीय क्षेत्रमा बाढीले वितण्डा मचायो, जसमा धेरैले धनजनको क्षति बेहोर्नु पर्यो। सिन्धुपाल्चोक मात्र होइन, मनाङ, कास्की, लमजुङ लगायत देशका निकै जिल्ला हाल बाढी पहिरोबाट प्रभावित छन्। झन सिन्धुपाल्चोक त प्राकृतिक प्रकोपको हब जस्तै भएको छ। असार 5 गते शनिबार हेलम्बु गाउँपालिकाले वडा नम्बर 1 स्थित सेमेसिदाङ हिमाल मुनि रहेको भेमाथाङ चौरमा गएको पहिरोले नदी थुनेको कारणले पानी निकै मात्रामा भरिन गई र 81 फुट्दा ठूलो बाढी आएको जनाएको छ। तर यो बाढी सुक्खा मौसममा एक्कासी धेरै पानी पर्न गई भुछेको कारणले वा हिमनदी विस्फोटनको कारणले पनि भएको हुन सक्छ। हाल विश्वव्यापी तापक्रम वृद्धिको कारणले पहिले हिउँ जमेर थुप्रिने ठाउँमा पानी पर्दा सो पानी एकैपटक बग्न गई बाढीको रूप लिएको जस्तो पनि देखिन्छ। 2072 को भूकम्पमा पनि सिन्धुपाल्चोक निकै नै खराबसँग प्रभावित भयो। यहाँ 3500 भन्दा बढीले ज्यान गुमाएका थिए भने 80,000 भन्दा बढी घरहरूमा पूर्ण रूपमा क्षति पुगेको थियो। यो भूकम्पपछि पनि 2073 असार, 2077 असार, साउन र भदौमा पनि बाढी र पहिरोबाट सयौंले ज्यान गुमाइसकेका छन्। भूकम्प अघि पनि सिन्धुपाल्चोकमा वर्षेनी हजारौंले धनजनको क्षति बेहोर्दै आएका थिए। नेपालमा वर्षेनी यसरी बाढी पहिरोले वितण्डा देखाउनुको कारण के होला? यस्ता प्रकोपमा केही प्राकृतिक कारणहरू भए पनि धेरैजसो मानवीय कारणहरू नै जिम्मेवार देखिन्छन्। आउनुहोस् केही यस्ता कारणहरूबारे छलफल गरौँ। पहिलो कारण, वन जङ्गल विनाश। जनसङ्ख्या वृद्धिसँगै हाल नेपालमा वन जङ्गलको दोहन बढ्दो छ। विक्रम सम्वत 2017 सालमा देशको 50% क्षेत्र वनले ढाकेकोमा यो 2036मा आएर 39.60%मा घटेको थियो। 2075को सरकारी तथ्याङ्कमा भने यो बढेर 44.74% देखाइएको छ। तर खासमा यो मानिसहरूको बसाइसराईको कारणले क्षेत्रको हिसाबले मात्रै बढेको हो, नत्र रुख बिरुवाको मात्राको हिसाबले भने यो निकै नै घटेको छ। कागजमा वनजङ्गल जोगिए जस्तो देखिए पनि वास्तविकतामा यसको दोहन निकै नै बढ्दै गइरहेको छ। यसको एउटा उदाहरण हो निजगढ विमानस्थल। दोस्रो कारण रहेको छ दिगो विकासको अभाव। पछिल्लो समय विकासको क्रम निकै नै बढ्यो। गाउँघरमा डोजर पुर्याइए, जथाभावी पहाड काटेर बाटो बनाइए, त्यो पनि कुनै सर्वे र अध्ययन अनुसन्धान नगरिकनै। कतिपय ठाउँमा बिना कुनै इन्जिनियर र कुनै पनि दिगो विकासको मापदण्ड अवलम्बन नगरिकन कसेर रहेका पहाडहरूमा नङ्ग्रा गाडिएका छन्। फलस्वरूप प्राकृतिक प्रकोपको जोखिम बढ्न गएको छ। यस्तै कारणले नै हो मेलम्चीमा जस्तै आकस्मिक बाढीका घटनामा ठूलो वृद्धि भएको छ। तेस्रो कारण रहेको छ पहाड वा नदीको दोहन। धेरैलाई लाग्न सक्छ नदीबाट गिट्टी बालुवा झिक्दैमा के फरक पर्छ र, तर वैज्ञानिक कारणलाई केलाउने हो भने गिट्टी बालुवा झिकेको ठाउँ खाली हुन जान्छ र गुरुत्व आकर्षणको प्रभावले सो ठाउँ पूर्ति गर्न छेउछाउका पहाडहरू खलबलिन्छन् र यस्ता नदीका छेउछाउका बस्तीहरूमा बाढी पहिरोले सहजै विनाश निम्त्याउँछ। हाल देशका विभिन्न जिल्लाहरूमा अवैध क्रसर उद्योग खुलेका छन्, जसले नदी तथा पहाडको चरम दोहन गरिएको पाइएको छ। यीमध्ये धेरै उद्योगहरू राजनीतिक साँठगाँठमा चलिरहेका छन्। चौथो कारण रहेको छ अव्यवस्थित सहरीकरण। सामान्यतया कुनै पनि नयाँ बस्तीहरू निर्माण गर्दा अथवा घर बनाउँदा सो स्थानको अवस्था, आइपर्ने जोखिमको सम्भावना, जोखिम न्यूनीकरण गर्न सकिने उपायहरू, माटोको अवस्था जस्ता वैज्ञानिक अध्ययन अनुसन्धान गरेर मात्रै गर्नुपर्ने हुन्छ। तर नेपालमा सो कुराको कमी छ। धेरै ठाउँमा सडक सञ्जाल मात्रै हेरेर नदीको प्राकृतिक बाटो छेकेर होस् या अप्ठ्यारा भिरपाखामा होस् घरहरू बनाइएका छन्। मेलम्चीको घटना केलाउने हो भने पनि नदीको प्राकृतिक बाटोमा घरहरू बनाइएको जस्तो देखिन्छ। यस्ता प्रवृत्तिले बेला मौकामा ठूलो प्राकृतिक प्रकोपको जोखिम आइपर्ने गरेको छ। पाँचौं कारण रहेको छ अदूरदर्शी नेतृत्व। प्राकृतिक प्रकोपको जोखिम बढ्नुको यो सबैभन्दा ठूलो र मुख्य कारण हो। तराईमा हुलाकी राजमार्ग निर्माण गर्दा बाँधको स्वरूपमा सडक बनाउन अनुमति दिनु तथा भारतले सीमा नजिकै ठूला ठूला बाँधहरू निर्माण गर्दा स्वीकृति दिनु वा मौन रहनु हाम्रै अदूरदर्शी नेतृत्वले गर्दा हो।
फलस्वरूप तराई मधेसको धेरैजसो भूभागहरू हरेक बर्खामा जलमग्न हुने गरेका छन्। यस्ता किसिमका विपत्ति निम्तने विकास निर्माणहरू विगतका सरकारको अपरिपक्व निर्णयले गर्दा भएको हो। यति मात्र होइन, चारकोसे झाडी फाँडेर विमानस्थल बनाउनु र हालै गिट्टी बालुवा निकासी गरी राजस्व उठाउने सरकारी निर्णय पनि यसैका उदाहरणहरू हुन्। यसबाहेक पनि प्राकृतिक विनाशका अरू थुप्रै कारणहरू छन्। तपाईलाई के लाग्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। हुन त प्राकृतिक प्रकोपहरूको असर शून्यमा झार्न असम्भव नै हुन्छ, तर हामीले जापानको जस्तो मोडेल अपनाउन सक्छौँ जसमा व्यवस्थित वैज्ञानिक अध्ययनका साथ बस्तीहरूको निर्माण गरेर, वनजङ्गल जोगाएर, दिगो विकासको सिद्धान्तलाई अवलम्बन गरेर र नदी पहाडको दोहन रोकेर यस्ता जोखिम न्यूनीकरण गर्न सक्छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने साथीहरूसँग पनि सेयर गर्नुहोस् है त।